आज यो सेकेन्ड क्लास हो यो है, सेकेन्ड क्लास हो। अब यो तपाईहरुले चाहिँ के गर्नु पर्यो त? कपीमा लेख्नु पर्यो। सेकेन्ड क्लासै भए पनि के गर्नु पर्यो? कपीमा लेख्नु पर्यो। ल जिडिपी एट एमपी, ल लेखौँ जिडिपी एट एमपी बाई के method? Income method, gross domestic product, gross domestic product भनेको मतलब यो हो कि GDP at MP by income method। ल इन्कम मेथड, इन्कम मेथडमा चाहिँ कसरी निकाल्दो रहेछ भनेर हेरौँ है त, ठिक छ। ल जिडिपी एट एमपी निकाल्नको लागि इन्कम मेथडमा है त, सबैले लेखौँ। हेलो, लेख्न कपी खोइ, कपी अगाडि खोइ त। ल यस्तो त अल्छी मान्छ नि, ए अल्छीका पोकाहरू, कपी अगाडि खोइ त, पेन खोइ, अगाडि कपी पेन ल्याउने है, सुनिरहेछ नि। त्यसै ए म क्लास बसिदिन्छु, ए उसको लागि क्लास बसिदिन्छु भनेर बस्ने होइन, कपी पेन अगाडि ल्याउने। सबैले पढेको हुनु पऱ्यो के, थोरै विद्यार्थी जोइन छ, थोरै विद्यार्थीले पढेको हुनु पऱ्यो, राम्रो मार्क्स 80 ल्याउनु पऱ्यो, 90 ल्याउनु पऱ्यो। ल इन्कम मेथडमा है त, यसमा चाहिँ इन्कम भनेको के केबाट देखिन्छ त? वेजेस लेखौँ है त, वेजेस एन्ड स्यालेरी, यत्तरी वेजेस एन्ड स्यालेरी। अब 30 मिनट मेरो त। अनि रेन्टबाट देखिन्छ, लेखम लेखम लेखम, इन्ट्रेस्ट लेखम, प्रफिट। अहिले म उयो हुने टाइममा अनि सँगै खानुहुन्छ, मेरो सघाउँछ अनि त्यसपछि खाना खान्छु। प्रफिट अनि मिक्स्ड इन्कम, अहिले मेरो क्लास सकेर उहाँलाई नि उठाएर सँगै खानु होला है, तपाईँहरू खाँदै गर्नु न। Mixed income, income from self, आफूले कमाएको सेल्फ इम्प्लोइ है, लेखम लेखम। प्रोपाइटर्स इन्कम, के केबाट पैसा कमायो, के केबाट पैसा कमायो त्यो सबै इन्कम हो होइन। अनि त्यसपछि डिप्रिसिएसन, त्यसपछि नेट इन्डाइरेक्ट ट्याक्स, ल नेट इन्डाइरेक्ट ट्याक्स। ल ओके सर आर्यन, ल ठिक छ है। ल लेखम। हेलो हे विद्यार्थी, मेरो प्यारो प्यारो स्टुडेन्टहरू, लेखम त लेखम। Gross domestic product by income मेथडमा गर्ने हो भने इन्कम भनेको आम्दानीको स्रोत साधनहरू, आम्दानीको स्रोत साधनहरू कहाँ कहाँबाट आउँदो रहेछ त? सुजन पनि छ, ल ठिक छ। वेजेस र स्यालेरी छ, रेन्टबाट आउँदो रहेछ, इन्ट्रेस्टबाट आउँदो रहेछ, प्रफिटबाट आउँदो रहेछ, मिक्स इन्कमबाट आउँदो रहेछ, इन्कम फ्रम सेल्फ इम्प्लोइमेन्टबाट आउँदो रहेछ, प्रोपाइटर इन्कमबाट, डिप्रिसिएसन र नेट इन्डाइरेक्ट ट्याक्सबाट आउँदो रहेछ है। ओहो सजिलै पो रहेछ जस्तो लाग्छ कि अब, होइन होइन सजिलै त छ, यस्तो त अब के त छ र होइन, सजिलै छ नि कि छैन? ल लेख्यो। ल अब त्यसो हो भने प्रडक्ट मेथड है, के मेथड रे? Product method। अब प्रडक्ट मेथड त हामीले क्वेसन दिएको मल्टिप्लाई मात्रै गर्ने हो, PX into QX, PY into QY गर्ने हो। त्यो त अब गर्ने बेलामा भनौँ ल, प्रडक्ट मेथडकै हिसाब गर्ने बेलामा के गरौँ त, त्यो प्रडक्ट मेथडै गर्ने बेलामा भनौँ ल है त, हुन्छ हुन्छ नि। ल त्यसो हो भने अब क्वेसन सुरुवात गरौँ है त। क्वेसन्स मैले लिएर आएँ 2081को क्वेसन के रहेछ। ल क्वेसन ल्याएँ है त। ए मेरो विद्यार्थी सुरु हो, रेडी हो? रेडी हो यो गर्नुलाई? Are you ready? Yes. बिस्तारै पढ्ने के, त्यसपछि नछोडी पढ्ने है। थ्योरी पढ्दाखेरि चाँडो चाँडो समय जान्छ, यो चाहिँ म बिस्तारै नै पढाउँछु है। रिभिजन गराउँदाखेरि बरु ढिला गरौँला। ए ननिदाउ है, ननिदाउ। म चाहिँ यहाँ पाकेको खाना पनि यस्तो मिठो मासु मासु पाक्दा पनि नखाइकन बस्ने, तपाईँहरू चाहिँ खख निदाउने, बरु मजाले यहाँ हेर्नु ल। सोलुसन गिभन इन्फर्मेसन है। गिभनमा के के दिएको रहेछ? Fix gross fix investment, gross fix investment दिएको छ, आई दिएको छ 2000। Change in stock, change in stock दिएको छ 50 है। ग्रस फिक्स इन्भेस्टमेन्ट मात्रै भनेर लेखौँ यसलाई, ठिक छ। 2000 2 मार्क्समा आउने है, 2 मार्क्समा। ल ए विद्यार्थी ननिदाउ है, ननिदाउ न यार, होइन, पढ न पढ। अनि डिप्रिसिएसन दिएको छ, तिमीहरू निदायो भने यो डिप्रिसिएसन होइन, म चाहिँ डिप्रेसनमा जान्छौ होइन, राम्ररी नपढ न भन्दै मैले पढाएको विद्यार्थी फेल भयो कि म चाहिँ डिप्रेसनमा जान्छु कि तिमीहरू फेल भयो भने ला फेल भयो भन्ने हुन्छ। म तिमीहरू फेल भयो भने मलाई के लाग्छ त, मैले पढाएको विद्यार्थी फेल भयो भनेपछि म डिप्रिसिएसन होइन डिप्रेसनमा जान्छु। ल डिप्रेसनको अवस्था ध्यान परेको अवस्था आउँछ, त्यस्तो अवस्था नआओस्। ग्रस प्राइभेट डोमेस्टिक इन्भेस्टमेन्ट, ल यो निकाल रे। आहा, कस्तो चाहिँ क्वेसन होला त। ल यहाँ हेरौँ त, मैले हिजो के भनेको थिएँ विद्यार्थी, how can we calculate GDP at MP by expenditure method. Expenditure मेथडमा हामीले कसरी क्यालकुलेट गर्छ? मास्टर फर्मुला भनेको Y equal C plus I plus G plus X minus M भनेको थियो होइन। यो भनेको के हो? जिडिपी एट एमपी भनेको C plus I plus G plus X minus M. Personal consumption, gross private domestic investment. ओहो, ग्रस प्राइभेट डोमेस्टिक इन्भेस्टमेन्ट यहाँ रहेछ नि। आई भनेको gross private domestic investment, G भनेको गभर्मेन्ट, एक्स भनेको एक्सपोर्ट, एम भनेको इम्पोर्ट। अब हामीलाई यो ग्रस प्राइभेट डोमेस्टिक इन्भेस्टमेन्ट निकाल्नलाई फर I, हो यहाँ त आईको लागि ग्रस प्राइभेट डोमेस्टिक इन्भेस्टमेन्ट निकाल्नलाई के गर्नुपर्छ? नेट फिक्स क्यापिटल फर्मेसनमा डिप्रिसिएसन जोड्ने र चेन्ज इन स्टक पनि जोड्ने। के के गर्ने रे? चेन्ज इन स्टक पनि जोड्ने। ल त्यसो हो भने सर गरौँ त, गरौँ गरौँ, के गर्नु रे, के के गरौँ रे, गरौँ है त। यहाँ हेर्नु है त, मैले के भने यदि क्वेसनले यो ग्रस प्राइभेट डोमेस्टिक इन्भेस्टमेन्ट निकाल भन्दाखेरि नेट फिक्स क्यापिटल फर्मेसन छ भने त्यहाँ डिप्रिसिएसन पनि जोड्ने, चेन्ज इन स्टक पनि जोड्ने। सुन सुन है, सुन ए यता सुन न, कता हेरेको? हेलो यता हेर्नु त, उता छैन है, म यता छु, यता हेर्नु यता। ग्रस प्राइभेट डोमेस्टिक भनेको नेट फिक्स क्यापिटल फर्मेसन दिएको छ भने त्यहाँ दुईटा जोड्ने, डिप्रिसिएसन पनि जोड्ने, चेन्ज इन स्टक पनि जोड्ने। होइन, यदि ग्रस फिक्स इन्भेस्टमेन्ट छ भने चाहिँ त्यहाँ के मात्रै जोड्ने? चेन्ज इन स्टक मात्रै जोड्ने। ल अब के रहेछ हेरौँ है त, नेट फिक्स क्यापिटल फर्मेसन छ कि ग्रस फिक्स इन्भेस्टमेन्ट छ, एकचोटि चट्ट पारेर हेरी मात्रै दिनु। लु के रहेछ? ग्रस फिक्स इन्भेस्टमेन्ट मात्रै रहेछ भनेपछि यहाँ चेन्ज इन स्टक जोड्नु पर्यो, डिप्रिसिएसन जोड्नु परेन। यसरी थाहा पाउने के? यसरी थाहा पाउने। ग्रस फिक्स इन्भेस्टमेन्ट रहेछ भने डिप्रिसिएसन जोड्नु परेन प्राइभेट डोमेस्टिक निकाल्नलाई। फेरि हेर त, यदि डिप्रिसिएसन जोड्ने भनेको कहिले? जब नेट फिक्स क्यापिटल फर्मेसन छ भने मात्र डिप्रिसिएसन जोड्ने, अदरवाइज ला इङ्ग्लिसमै भन्दै होइन, मेरो विद्यार्थीहरू लिभ हाने हानै छ, नबुझेर लिभ हानेको होला, कृपया लिभ नहान्नु न, पढेमा बुझ्छ त, अचानक बुझ्छ त, नयाँ विद्यार्थी बुझ्ला। नेट फिक्स क्यापिटल फर्मेसन छ भने चाहिँ डिप्रिसिएसन जोड्ने, यदि होइन ग्रस फिक्स इन्भेस्टमेन्ट छ भने चाहिँ डिप्रिसिएसन नजोड्ने, चेन्ज इन स्टक मात्रै जोड्ने। अहिले यहाँ तल ग्रस फिक्स इन्भेस्टमेन्ट रहेछ, डिप्रिसिएसन जोड्यो भने त 2 मार्क्स स्वाहा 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 हुन्छ होइन। ग्रस फिक्स इन्भेस्टमेन्टमा चेन्ज इन स्टक मात्रै जोडिदिने। ल मैले जोडिदिइ पनि सकेँ, यस्ता जाब कसले गर्छ होइन। ल gross, now we know that gross private हैन डोमेस्टिक प्राइभेट जेट होइन कि है, डोमेस्टिक इन्भेस्टमेन्टमा अब हाम्रो के दिएको छ? ग्रस फिक्स इन्भेस्टमेन्ट दिएको छ भने ग्रस फिक्स इन्भेस्टमेन्टमा प्लस चेन्ज इन स्टक मात्रै जोड्नु पर्यो, डिप्रिसिएसन परेन। ल डिप्रिसिएसन त्यस्तै दिएको मात्रै रहेछ।
2000 छ। चेन्ज इन स्टक चाहिँ कति छ त? 50 छ। भनेपछि कति हुने भयो? 2050 चाहिँ के आयो त? ग्रस फिक्स इन्भेस्टमेन्ट आयो। ल मेरो विद्यार्थी, यो नबुझ्ने कोही छ? हात उठाऊ, माइक अन गर। नबुझ्ने कोही छ? हात उठाऊ, माइक अन गर। ल, नबुझ्ने छ भने उठेर सोध है। अब उठेर मैले देख्दिनँ है, जे होस् सोध्नु चाहिँ सोध न। ल, सबैले बुझेछ भने नेक्स्ट भनेर लेखिहाल्नुहोस् त। लु, नेक्स्ट भनेर लेखिहाल्नु है त बुझेछ भने। मासुको बास्ना आयो, क्या मिठो मासुको बास्ना आइरहेछ है। अब तपाईँहरूलाई पढाउँदैछु, के गर्नु, 9 बजे नै पाक्यो त, पढाउँ कि खाऊँ, पढाउँ कि खाऊँ, त्यो दुइटामा मैले खाने चाहिँ सेक्रिफाई गरेर पढाउनु लागिरहेको छु कि होइन। ल, Next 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 next. ल, खाना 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 सर, खाम खाम। ए, म पढाउँछु अनि खान्छु नि, के छ र। ल मेरो विद्यार्थी,
वेयर हाउस।
ल यो बुझ्यो है? हेलो?
Yes sir.
म यो घरिघरि दोहोऱ्याउँदिनँ है, मैले फेरि पनि भने घरिघरि दोहोऱ्याउँदिनँ। दोहोऱ्याइहाल्यो भने पछि पछि अब धेरै पछि च्याप्टरहरू सबै सकेपछि दोहोऱ्याउँछु, एकैचोटिमा बुझ्ने, नबुझ्ने त अप्सनै नराख्ने कि होइन, बुझेन भन्ने कुरा त अप्सनै नहोस् न।
म त आज जोइन भएको, आज जोइन भएर पास भइन्छ त।
आज जोइन, ल इक्जामको 2 दिन अगाडि जोइन हुँदा त पास भएको विद्यार्थीहरू छ चाहे। अहिलेसम्म केही त पढाएको छैन, आजै त हिजोबाट त सुरु भएको अनि है। ल सल्युसन गिभन इन्फर्मेसन, हिजोको कुराको म भिडियो पठाइदिन्छु र ग्रुपमा कसैलाई हिजोको के भिडियो थियो भनेर माग्यो भने पनि पाउनुहुन्छ र सबै कुराहरू भिडियोहरू पाइहाल्नुहुन्छ, लिङ्क माग्नुहोस् पाउनुहुन्छ, त्यहाँबाट पढ्न थाल्नु। GDP deflator, GDP gross domestic product, GDP deflator दिएको रहेछ साह्रो ए 2012देखि 2013सम्मको सार कति रहेछ त? 275 रहेछ। अनि जिडिपी डिफ्लेटर 2013देखि 2014सम्मको रहेछ 300 रुपियाँ रहेछ। हेलो मेरो विद्यार्थी, लेख न है, यति अल्छी नभन, कस्तो चाहिँ यस्तोसम्म त अल्छी त मैले अहिलेसम्म मानेन है। ल अल्छी नभन न है। अनि what will be the rate of inflation? ला खाता रेट अफ इन्फ्लेसनको फर्मुला थाहा पाए पो दुईमा दुई मार्क्स ल्याउनु त होइन, अब थाहै छैन त के गर्नु त। Now we know that, हामीलाई थाहा छ कि थाहा नभए पनि अब थाहा हुनु पर्यो। रेट अफ इन्फ्लेसनको फर्मुला पनि लेखौँ है। रेट अफ इन्फ्लेसनको फर्मुला भनेको के हो त भन्दाखेरि चेन्ज इन जिडिपी डिफ्लेटर, के रे change in GDP deflator divide by GDP deflator of base year into 100%। ल लेखौँ त, change in GDP deflator divided by GDP deflator in base year into 100%। ल रेट भनेको जहिले पनि केमा आउँछ त? 100% आउँछ। GDP deflator of base year अथवा के हो त 100% इन्टु के हो त 100% गर्नु पऱ्यो है त। ठिक छ, ठिक छ नि? ल ठिक छ भने अब मैले यहाँतिर गएँ। ल change in GDP deflator formula लेख्नु त, रेट अफ इन्फ्लेसनको फर्मुला के रे? हेलो हेलो मेरो विद्यार्थीहरू, होइन दोहोऱ्याउँछु भनेको मतलब यस्तो हो कि विद्यार्थीहरू, अब मैले युनिट टू नै मात्रै पढाएर बस्नु त हो कि होइन भन त। दोहोऱ्याउँछु भनेको यस्तो हो, सबै युनिटहरू सकोस् पहिला, अनि सकेपछि फेरि अब टाइम हामीसँग छ भने फेरि अगाडिदेखि पढाउँला भनेको के। यो चाहिँ कसलाई भनेको त? यो पार्सललाई भनेको। रेगुलरको लागि त फेरि सुरुदेखि दोहोरिहाल्छ त। पार्सलको इक्जाम सक्ने साथै रेगुलरको लागि फेरि युनिट वानदेखि पढाउनु त पर्यो।
होइन? मैले भन्नु खोजेको रेगुलरली अहिलेदेखि पढ्यो भने तपाईँलाई फाइदा त भइहाल्छ, पढेको कुरा त कतै जाँदैन, होइन? यो तपाईँको मेहनत त कतै जाँदैन। ब्याकको लागि चाहिँ यो पढ्दै जाँदाखेरि तपाईँहरूको इक्जाम पनि आउने बेला भइसक्यो, अनि त्यही भएर अलिकति चाँडो पढाउनु छ मलाई जसरी भए पनि। अनि अर्को कुरा भनेको त थ्योरीहरू कति धेरै कुराहरू आफूले पनि पढ्नुपर्छ, म पनि गाइड गर्छु, आफूले पनि पढ्नुपर्छ है। ठिक छ, न्युमेरिकल चाहिँ अलिक मजाले बुझौँ न है त। ल बुझेन भने भन्नु है। ल रेट अफ इन्फ्लेसनको फर्मुला कण्ठ गरौँ। ए 3 सेकेन्डमा कण्ठ गर्ने। Change in GDP deflator divide by GDP deflator in the base year into 100%। ल चेन्ज इन जिडिपी डिफ्लेटर भनेको यहाँ हेर्नु न, 2012 र 13को 275 रे, 13-14को चाहिँ कति रे 300 रुपियाँ रे, होइन? भनेपछि चेन्ज कसरी आउँछ? 14बाट ठुलो भएर सानो भयो, 14बाट 13 घटाउनु पऱ्यो, होइन?
माइनस गरे।
2000। ल चेन्ज भनेको मतलब 2013 2014बाट चाहिँ माइनस है, 2012 2013 घटाउनु पऱ्यो, होइन? अहिलेबाट नयाँबाट पुरानो घटाउनु पऱ्यो। अनि बेस भनेको चाहिँ यहाँ हेर्नु त, बेस भनेको यो चाहिँ ओल्ड हो, होइन, पुरानो। अनि आजको नयाँलाई चाहिँ यो चाहिँ न्यू भन्छ है। यो ओल्ड भनेको चाहिँ के हो त? बेस हो। ओल्ड भनेको चाहिँ के त? ओल्ड भनेको चाहिँ बेस हो। अनि अहिलेको नयाँ वर्ष चाहिँ के हो त? करेन्ट हो। करेन्ट, चौचौ होइन है, फेरि करेन्ट हो। भनेपछि चेन्ज भनेको चाहिँ के हो त? यो 14बाट 13 जानु भनेको चाहिँ चेन्ज हो। 14मा 275 थियो, 13मा 300 आयो, चेन्ज भयो। कतिले चेन्ज भयो भन्ने कुरा अहिले भन्छु। अनि बेस भनेको कुन रे? 2012 2013 चाहिँ बेस हो। कति पर्सेन्ट? 100% होइन, 100%। ल त्यसो हो भने 2013-14मा कति छ अरे? 2014मा हाम्रो नयाँमा 300, पहिला पुरानो कति छ अरे? पुरानो 275, 275। अनि पुरानो कति रे? 275। कति पर्सेन्ट? 100%। ल को विद्यार्थीले भन्ने यो कति आउँछ? 300 माइनस 275 डिभाइड बाई 275
9.09 percent, 9.09%।
कति? गुड, 9.09% चाहिँ रेट अफ इन्फ्लेसन आयो है। ल यो बुझेन भने मलाई सोध्ने, नबुझेको कुरा सोध्न पाइयो, तर सुरुदेखि भन्नु भन्ने चाहिँ पाइएन है। अब फर्मुला याद भयो भने बुझि त हाल्यो।
तर हामीले के त्यो 2013देखि 14 नलेखिकन डाइरेक्ट एमाउन्ट लेखेर गर्नु पनि पाइन्छ, होइन?
पाइन्छ पाइन्छ, मैले यो बुझाउनलाई मात्रै है, तपाईँले डाइरेक्ट एमाउन्ट लेखेर गर्न पाइन्छ है। ल ठिक छ। ल भोलिदेखि अलिकति चाँडो चाँडो न्युमेरिकलहरू हुन्छ है, अलिकति फास्ट फास्ट रूपमा हुन्छ, अलिकति ध्यान दिएर अलिकति यसो पढेर आउने है त। के अरे मैले भिडियोहरू सबै पठाइसकेको हुन्छु, त्यहाँबाट यसो टाइम मिलाएर हेर्ने है त। ल यो 3 नम्बरमा हेरौँ है त क्वेसन, यो तलै गरे भइहाल्यो नि। 3 नम्बरको क्वेसनमा के के भनेको छ भन्दाखेरि सार्ने है, सबैले बिस्तारै गरेको छु मैले, सबैले सार्ने। ल टाइमै सक्नु लागिसक्यो। सोलुसन, गिभन इन्फर्मेसन, मैले फर्स्ट इयरको इक्जाम भएर फर्स्ट इयरलाई 4-5 घन्टा पढाइरहेको छु, पर्खनु तपाईँहरूको इक्जाम होस् न, तपाईँहरूलाई पनि म 4-5 घन्टा पढाइहाल्छु नि। यहाँ हेर्नु, जिडिपी एट एफसी निकाल्नु रे, क्यालकुलेट जिडिपी एट एफसी निकाल्नु रे। त्यो भनेको मतलब काहीँ हाम्रो जिडिपी एट एफसी छ त भन्नु त? एफसी भनेको त के हो त? एनएनपी एट एफसी चाहिँ छ नि, हो कि होइन? यो भनेको नेसनल इन्कम हो कि होइन? यो भनेको मतलब नेसनल इन्कम निकाल अरे, एफसी भनेको हाम्रो यो छ। क्वेसनले के दिएको छ? जिडिपी एट एमपी दिएको छ 2000 बिलियन, इन्डाइरेक्ट ट्याक्स दिएको छ 300 बिलियन, सब्सिडी दिएको छ 100 बिलियन। अब हामीलाई एनएनपी एट एफसी निकाल्नु छ। जिडिपी एट एफसी भनेको एनएनपी एट एफसी हो। जिडिपी एट एमपी दिएको छ भने now GDP at MP दिएको छ भने जिडिपीलाई जिएनपी एट एमपी गर्नलाई के गर्नुपर्छ भन ल, छिटो छिटो छिटो। हेलो, खोइ त यही हो तरिका, भन है माइक अन गर्ने। ए भएन, ए भएन है, भएन भएन। ल ल 2000 जिएनपी एट एमपी पनि कति आयो? 2000 आयो। अब जिएनपी एट एमपी पछि जीलाई एनएनपी एट एमपी गर्नु पर्यो, एनएनपी एट एमपी गर्नु पर्यो। यो गर्नलाई के गर्नु पर्यो? जिएनपी एट एमपीबाट के घटाउनु पर्छ?
ए विद्यार्थीहरू भन न प्लिज, डिप्रिसिएसन छ त क्वेसनमा? छैन।
डिप्रिसिएसन छैन भनेपछि।
छैन, जेरो। भनेपछि यो पनि 2000 भयो है, 2000 भयो। अनि एनएनपी एट एमपीबाट एनएनपी एट एफसी जानु पऱ्यो। डाइरेक्ट जाँदा पनि हुन्छ, मैले तपाईँहरूलाई यो बुझाउनलाई हो है। एनएनपी एट एफसी जानु पऱ्यो। यो भनेको के हो?
NNP at MP minus net indirect tax.
Net indirect tax. ल, एनएनपी एट एमपी कति छ?
2000।
नेट इन्डाइरेक्ट ट्याक्स कसरी आउँछ? हिजो पढाएको छु है, हिजो पढाएको छु, कण्ठ गर्ने है, कण्ठ गर्ने, नत्र त 10 मार्क्स त सम्झिने पानी सम्झिने यस्तो पाराले त। नेट इन्डाइरेक्ट ट्याक्स यस्तो बिस्तारै पढाउँदा नि तपाईँहरूले भन्नु सकेन भने म त हेर्नु मैले भनेको तपाईँहरू नमानी, तपाईँहरूले भनेको जे पनि पेट्रोल मानेर चाहिँ म चाहिँ बस्दिनँ नि, फेरि म नि घुट्नु पढाउँछु है। म यत्रो मुख दुखाइसकेपछि तपाईँहरूले पनि कमसेकम दुःख गर्नु पऱ्यो नि। ल हेर्नु, एनएनपी एट एफसी निकाल्नलाई एनएनपी एट एमपीमा नेट इन्डाइरेक्ट ट्याक्स हो। नेट इन्डाइरेक्ट ट्याक्स भनेको इन्डाइरेक्ट ट्याक्समा सब्सिडी घटाउने। नेट इन्डाइरेक्ट ट्याक्समा के घटाउने रे? इन्डाइरेक्ट ट्याक्समा सब्सिडी घटाउने है त। नेट इन्डाइरेक्ट ट्याक्स भनेको के हो रे? इन्डाइरेक्ट ट्याक्समा के घटाउने? पढ्नु न ए विद्यार्थीहरू, पढ्नु है, पढ्नु। इन्डाइरेक्ट ट्याक्स कति छ त? कति छ? 300 माइनस सब्सिडी कति छ? 100, 200 बिलियन आयो। नेट इन्डाइरेक्ट ट्याक्स कति आयो अरे? 200 आयो। भनेको एनएनपी एट एफसी कति आयो त? 1800 बिलियन आयो। क्वेसनले के सोधेको? क्वेसनले के सोधेको? जिडिपी एट एफसी भनेको एनएनपी एट एफसी नै हो है। हेन्स जिडिपी एट एफसी भनेको के हो त? एनएनपी एट एफसी हो। यो भनेको नै नेसनल इन्कम हो। कति आयो त यो? 1800 बिलियन आयो। ल, मैले हिजो भनेको हो कि होइन? हिजो चाहिँ मजाले पढ्नु है भनेर मैले तपाईँहरूलाई चाहिँ मजाले यहाँ यसरी यसरी एक्सप्लेन गरेको थिएँ नि, हेर्नु त। ल हेर्नु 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 है हेर्नु है। जिडिपी एट एमपी आउनु पऱ्यो। यसमा जिएनपी एट एमपी हुनुको लागि के हुनुपर्छ अरे? जिएनपी एट एमपी हुनुको लागि यो जिडिपी एट एमपी हुनु पऱ्यो। त्यसमा net factor income from abroad हुनुपर्छ जिएनपी एट एमपी हुनुलाई। जीलाई एनमा चेन्ज गर्नुको लागि जिएनपी एट एमपी हुनु पऱ्यो। यसमा के घटाउनु पऱ्यो? डिप्रिसिएसन घटाउनु पर्छ। अनि यो एमपीलाई एफसीमा हुनुको लागि एनएनपी एट एमपी चाहिँ हुनु पऱ्यो। त्यसमा नेट इन्डाइरेक्ट ट्याक्स घटाउनु पर्छ। नेट इन्डाइरेक्ट ट्याक्स घटाउनु पर्छ। नेट इन्डाइरेक्ट ट्याक्स भनेको इन्डाइरेक्ट ट्याक्स होइन, सब्सिडी हो। अनि एनआई भनेको के हो? यो एनएनपी एट एफसी भनेको एनआई हो। त्यसपछि पिआई, त्यसपछि डिआई निकाल्नुपर्छ है। त्यसरी भनेको थिएँ, ध्यान दिनु ल। अझै नयाँ स्टुडेन्ट भयो भने यो स्क्रिनसट लिएर गर्नु होला है। मैले तपाईँहरूलाई भिडियो पनि पठाएको हुन्छु, गर्नु होला ल। ल अब यहाँ सुन्नुहोस् त, अब बुझ्ने जान्ने स्टुडेन्टले त के गर्दा हुन्छ? बुझ्ने जान्ने स्टुडेन्ट, यो त मैले तपाईँहरूलाई बुझाएको। बुझ्ने जान्ने स्टुडेन्टले के गर्ने? जिडिपी एट एफसी निकाल्नको लागि यो 2000बाट माइनस गरिदिने, 300 माइनस 100 गर्दाखेरि 200 गरिदिने। अचानक यो भनेको मतलब 1800 बिलियन होइन। यो त थाहा हुने विद्यार्थीले गर्ने। अचानक उयो लास्टको कुरा गरिदिने, यो गरिदिने, यो गरिदिने लास्टको जान्ने बुझ्ने विद्यार्थीले। मैले तपाईँहरूलाई रिभिजन पनि होस् भनेर यो गरिदिएको, नरिसाउनु होला लामो गऱ्यो भनेर है। तपाईँहरूले लास्टको त्यो गरिदिने है त। रिसाउनु त पाएन नि, म त मेरै विद्यार्थीको भलाइको लागि पो सोच्छु त होइन, अरूको त मलाई के मतलब र। ल बुझिन्छ भने बुझिन्छ होइन, बुझिएन भने अब सकेसम्म बुझ्ने ट्राई गर्ने नि, अब के गर्नु त, उपाय अरू छैन, देख्दिनँ म केही होइन विद्यार्थीहरू, हो कि होइन? ल अब यो हेरौँ है त, 4 नम्बरको। ल 4 नम्बरको तपाईँले गर्ने भयो है। 4 नम्बरको तपाईँले गर्नु है, एनएनपी एट एफसी भनेको एनआई निकाल्ने। ल यो होमवर्क स्क्रिनसट गर्नुहोस्, होमवर्क है त। 4 नम्बरको के भयो? होमवर्क भयो। 4 नम्बरको स्क्रिनसट गर्नुहोस् ल, गरेर चाहिँ पठाउने, म हेर्छु त्यहाँ। अनि जसले फर्मुला गरेको छैन फर्मुला पनि गर्ने। 4 नम्बरको होमवर्क भयो। त्यसपछि धेरै पनि गर्नु पर्दैन, 8सम्म एकचोटि हेरौँ ल।
ल, 4 नम्बरको होमवर्क भयो है। 5 नम्बरको हेरौँ। 5 नम्बरकोमा पिआई निकाल्नु रे। ल, यो 5 नम्बरको नै होमवर्क हो। पिआईको फर्मुला के हो? यहाँ हेर्नु त, यसमा म अलिकति तपाईँहरूलाई रिमाइन्ड गरिदिएँ ल। एनएनपी एट एफसी एनआई निकाल्नको लागि जिडिपी एट एमपी छ, नेट इन्डाइरेक्ट ट्याक्स पनि छ, net factor income from abroad पनि छ, डिप्रिसिएसन पनि छ। भनेपछि उहाँ माथिको यो सेम गर्ने, यो सेम गर्ने, यसमा भ्यालु मात्रै पुट गर्ने, भ्यालु मात्रै पुट गर्ने, यो होमवर्क हो। 5 नम्बरमा पिआई निकाल्ने थिएँ। ल, पिआईको फर्मुला के हो? फेरि लेख्नुहोस्, फेरि लेख्नुहोस्। पिआईको फर्मुला, पर्सनल इन्कमको formula, national income minus undistributed corporate profit minus corporate income tax minus social security contribution plus transfer payment. National income minus undistributed corporate profit minus social security contribution, a corporate income tax minus social security contribution plus transfer payment. यो फर्मुला लेख्नुहोस् है, लेख्नुहोस्, कण्ठ गर्नुहोस्, 10 चोटि पढ्नुहोस्, 20 चोटि पढ्नुहोस्, नआएसम्म पढ्नुहोस् है। तर यो फिक्स आउँछ, 10मा 10 ल्याउन सकिन्छ, 15 15 ल्याउन सकिन्छ यो च्याप्टरबाट। अब यहाँ हेर्ने त, अब यसमा पनि यो पनि होमवर्क भनेको छु। National income minus corporate income tax minus undistributed corporate profit minus social security contribution plus transfer payment. यसमा यो नि माइनस, यो पनि माइनस, यो पनि माइनस, यो पनि प्लस गर्न सकिन्छ होमवर्क। 6 नम्बरमा पिआई दिएको छ, इन्डाइरेक्ट ट्याक्स पनि दिएको छ, टोटल कन्जम्सन प्राइभेट यो पनि दिएको छ, find the disposable income and saving, DI पनि निकाल्नु अनि पर्सनल सेभिङ पनि निकाल्नु है, यो गर्नु परेन। जिडिपी डिफ्लेटर पनि दिएको छ, अनि रियल जिडिपी दिएको छ, नोमिनल जिडिपी पनि दिएको छ, करोडमा दिएको छ। अब यो क्यालकुलेट जिडिपी डिफ्लेटरको फर्मुला भनेको नोमिनल जिडिपी ए तपाईँको real GDP divide by nominal GDP गर्नु पर्यो है, है के अरे nominal GDP divide by real GDP गर्नु पर्यो। यसको फर्मुला भनेको जिडिपी डिफ्लेटरको के अरे nominal GDP divide by real GDP into 100% गर्नु है, यो इन्टु 100 गर्नु है त। ल, यो पनि आउँछ। ल, यो पनि होमवर्क भयो, यो गर्नु परेन। ल, कतिवटा होमवर्क भयो? एउटा, दुईवटा, तिनवटा, तिनवटा होमवर्क भयो। ल, स्क्रिनसट गर्नुहोस् त, तिनवटा गरेर पठाउने है ग्रुपमा। ल, आजको लागि यति नै गरौँ है त। भोलि 10-10 मार्क्सको गरौँ मलाई है। Okay, thank you so much. Class कस्तो भयो म ग्रुपमा सोध्छु, यसो मन पऱ्यो ठिक लाग्यो भने आफ्नो मनको कुराहरू भनिदिनु न है त। खाना खानु होला, म पनि मासु बास्न आइसकेँ, यहाँ खाना खान जान्छु ल।